लर्निङ च्यानलमा सबैजनालाई welcome छ। तपाईहरुले चाहिँ बच्चा क्लासदेखि नै हैन, बच्चा क्लासदेखि नै फोर्स भनेको चाहिँ एफ इक्वल्स टु एमए पढ्दै आउनु भएको थियो हैन। फोर्स भनेको चाहिँ एफ इक्वल्स टु एमए पढ्दै आउनु भएको थियो, तर तपाईहरुले यो कसरी हुन्छ भनेर चाहिँ बुझ्नु भएको छैन भने म यो भिडियोमा फ्याट्ट बुझाइदिइहाल्छु। यता हेर्नु है त। वास्तवमा फोर्स भनेको चाहिँ के हो भने rate of change of linear momentum हो क्या। Rate of change of linear momentum भनेर बुझिसक्यो भनेपछि लिनियर मोमेन्टम भनेको के हो पहिला बुझौँ। लिनियर मोमेन्टम भनेको product of mass and velocity हो क्या। Product of mass and velocity हो। Product of mass and velocity भनेको लिनियर मोमेन्टम, अनि चेन्ज इन लिनियर मोमेन्टम भनेको फोर्स हो। भनेपछि अब विथ रेस्पेक्ट टु टाइम है, change in linear momentum with respect to time हो भनेपछि अब हामीले फोर्स भनेको के भन्न पाइयो भने डिपी अपन डिटी गर्न पाइयो नि। डेरिभेटिभ गर्न लाग्यो हो। यति प्रोसेस गरौँ। अब यही प्रोसेस यहाँ तलपट्टि गरौँ है, यही प्रोसेस यहाँ तलपट्टि गरौँ। डिपी अपन डिटी गऱ्यो भने के हुन्छ ल मलाई भन्नु त। लिनियर मोमेन्टम भनेको के छ हाम्रो? डिएमभी अपन डिटी यो छ हैन। यो छ भनेपछि अब यो मास कन्स्ट्यान्ट हुन्छ, कन्स्ट्यान्टलाई बाहिर ल्याइदिनु, अनि डी अपन डिटी भेलोसिटी बाँकी रह्यो। अब हामीलाई थाहा छ change in velocity with respect to time भनेको के हो त? के हो भन्दाखेरि एक्सेलरेसन हो। भनेपछि एम ए भयो इक्वल्स टु यतापट्टि यो एफ इक्वल्स टु यो डिपी बाई डिटीमा एफएफ राख्दै जानुहोस्, एफ इक्वल्स टु एमए भन्ने कुरो यहाँबाट प्रुभ भयो है। यति कुरो बुझिहाल्नु होला ल। एफ इक्वल्स टु एमए यो चाहिँ हाम्रो के हो त? फोर्स हो ल, बुझ्नुभयो होला हैन।